भारतको राजधानी नयाँ दिल्लीमा खानेपानीको अभाव तीव्र रूपमा चुलिँदै गएको छ। दैनिक 30 करोड ग्यालन पानीको कमीले यहाँका बासिन्दाहरू सङ्कटमा परेका छन्। मानिसहरू अहिले एसी र पानी फिल्टरबाट खेर जाने पानी समेत सङ्कलन गरेर उपयोग गर्न बाध्य छन्। उत्तर पश्चिम दिल्लीको रोहिणी क्षेत्रका 65 वर्षीय शकुन्तला देवी बताउँछिन्, म हरेक दिन आधा घण्टा मोटर चलाउँछु, तर मुस्किलले एक गिलास पानी मात्र आउँछ। उनले पानीको अभावका कारण बजारबाट पानी किन्नु परेको र खर्च धेरै बढेको बताइन्। यस्तै अन्य स्थानीय बासिन्दाहरू पनि दैनिक जीवनमा पानीको कमीका कारण धेरै समस्या भोगिरहेका छन्। विशेषज्ञहरूले पानी चुहावटलाई नियन्त्रण गर्न र पानीको माग घटाउन विशेष कदम चाल्नुपर्ने सुझाएका छन्। यदि यो अवस्था यथावत रह्यो भने पानीको सङ्कटले सामाजिक तनावलाई निम्त्याउन सक्ने खतरा रहेको विज्ञहरूको चेतावनी छ। दिल्लीमा पानीको आपूर्ति आवश्यकता भन्दा निकै कम हुन थालेपछि समस्या झन गम्भीर बन्दै गएको छ। सरकारी निकायहरूले पनि स्थिति सुधार्नको लागि कदम चालेका छन्, तर बासिन्दाहरू अझै पनि समस्याबाट मुक्त हुन सकेका छैनन्। पानीको उचित व्यवस्थापन र सचेत उपयोग बिना नयाँ दिल्लीमा यस समस्या समाधान गर्न सकिने छैन भन्ने धारणा व्यापक रहेको छ।